हामी तलबाट स्टार्ट गरौँ।
म तलबाट स्टार्ट गरौँ भने that's what she said भन्न थालेको थिएँ।
प्रिमियर लिग भोलि रातिबाट छ। सो अब आज हामी एकदम बसेछौँ जुटेछौँ दाजुभाइ। चट्ट प्रिमियर लिग हुँदैछ। प्रिमियर लिगको अब के के हुन्छ त अब हाम्रो प्रेडिक्सन्सको कुराहरू।
होइन, आज हामी जुट्यौँ भन्नाले
जुटे हामी दाजुभाइ,
ए
आज हामी जुटेका छौँ।
होइन, हामी त्यो एउटै छ नि त कपडा त्यो
जुटे अब के गर्नु त, अब यहाँ जुटिसकेपछि अब केही जुराउनु पनि पऱ्यो, जुटेपछि जुराउनु पर्छ। अब आज हामी यहाँ एकदम प्रिमियर लिग धेरै बेर डिस्कस
धेरै बेर डिस्कस गरियो अनि युनाइटेडले कसरी जित्छ भन्नेको एकदमै उ नै भयो क्या, झ्याप्पै फाइनल जस्तै भयो होइन।
सो कुरा त्यही हो होइन, आज अफिसियल क्याजुअल पण्डिट्सको अफिसियल प्रेडिक्सन एकदम स्ट्याम्प लगाएर प्रेडिक्सन आउँछ, सब कुरा प्रेडिक्सन छ।
अफिसियल प्रेडिक्सन्स
आज हाम्रो के के प्रेडिक्सन छ?
त्यो क्रममै थाहा हुन्छ कि पहिला लाइक खिच्ने, सब्सक्राइब गर्ने र फ्यान्टेसीको कोड ट्याक्क पप इन भयो, त्यसलाई पहिला कसरी त्यो गर्न सकिन्छ, नियम कानुन फलो गर्ने र फ्यान्टेसीमा पार्ट लिने। गेम विक 1 पछि हामी हेर्नेछौँ कसको धेरै, के त हाम्रै आउँछ कि हाम्रै आउँदा पोयो
हामीले जित्छौँ कि मैले नै यतापट्टि 500 बेचरी होइन, हस्तान्तरण हुन्छ कि होइन।
हुन्छ, हस्तान्तरण हुन्छ कि के थाहा होइन। सो त्यसलाई सस्पेन्स राख्दै हामीले चाहिँ गेम विक 1 सकेपछि कुरा गर्नेछौँ।
र यो पनि भनिदिउँ कि यसको विनर्स पनि सुरुमा हामीले अनाउन्स यतै होइन।
यहाँ गर्छौँ पेजमा चाहिँ हामी गेम विकको चाहिँ स्टोरीमा चाहिँ एनाउन्स गर्छौँ। सो पोस्ट हुँदैन, स्टोरीमा एनाउन्स गर्छौँ। सो त्यही भएर इन्स्टाग्राममा पनि गएर फलो गर्ने र झ्याप्प सतर्क रहने, त्यहाँ स्टोरीमा आउँछ आफ्नो नाम आयो कि आएन के भयो त्यहीँ रिच आउट गर्ने, सबै कुरा चाहिँ त्यहीँ गर्ने। अब
ल अब हाम्रो अफिसियल प्रेडिक्सनतिर जाउँ होइन।
कहाँबाट स्टार्ट गर्ने?
प्रेडिक्सन हामी तलबाट स्टार्ट गरौँ। हामी जाउँ सुरुमा रेलिगेसनबाट, को आयो को जान्छ।
ए म त होइन म तलबाट स्टार्ट गरौँ भने that's what she said भन्न थालेको थिएँ होइन, बट ठिक छ।
माथिबाट होइन र। ल हामी स्टार्ट गर्छौँ। जैसा आया वैसा गया हुन सक्ने सम्भावना हो कि होइन भन्ने कुरा छ। अब प्रेडिक्सन चाहिँ जाउँ। रेलिगेसन योपालि अब को तिनवटा क्लब चाहिँ रेलिगेट भएर फेरि प्रिमियर लिगदेखि ब्याक टु च्याम्पियनसिप जान्छ भन्ने चाहिँ प्रेडिक्सन। सो प्रेडिक्सन मबाट सुरु गर्छु है त। पहिलो क्लब छ जो च्याम्पियनसिपबाट यो सिजन प्रमोट भएर आएको थियो हल सिटी होइन। साइनिङ्स पनि त्यो लेभलको साइनिङ्सहरू छैन, प्लस अब कम्पिट पनि लाइक ज्यादै कम्पिट गर्नुपर्छ प्रिमियर लिगमा। अहिले त प्रिमियर लिगको जबदेखि कन्फरेन्स लिग आयो तब त टप 8 टप 10 पनि एकदम कम्पिटेबल छ होइन। र त्यो हिसाबमा चाहिँ अब मेबी हल सिटीले त्यो गर्दैन होइन। त्यसपछि अर्को छ क्रिस्टल प्यालेस, लास्ट इयर पनि गएर बचेको हो होइन। त्यसपछि क्रिस्टल प्यालेस एउटा यस्तो क्लब हो जो मिड टेबलको मिड टेबल जहिले पनि मिड टेबलको मिड टेबलै छ होइन। तर अब योपालि चाहिँ मेबी क्रिस्टल प्यालेसको अब टाइम, यो time is up, my time is now होइन।
आएको छ, अपना टाइम आएगा।
अपना टाइम आएका। अब क्रिस्टल प्यालेसको चाहिँ च्याम्पियनसिप हेर्ने टाइम चाहिँ आयो। अब लास्ट भनेको इप्सविच है, इप्सविच चाहिँ जान सक्छ। सो यही हो मेरो तिनवटा रेलिगेसन।
मेरो त सजिलो छ, हल, कोभेन्ट्री, सेफिल्ड युनाइटेड जैसा वैसा होइन,
जैसा आया वैसा गया, जैसा आया वैसा गया। तर यस्तो हो, कोभेन्ट्री लाम्पार्ड छ होइन, त्यही कारणले त्यही एउटा सफ्ट स्पट दिएर होइन मैले त्यो गरेको।
त्यही भएर नै मैले राखेको हो। But I think Lampard last time यस्तो रेलिगेसनवाला बक्चोदीमा त एभर्टन नै हो है, एभर्टन नै हो।
एभर्टन थियो, एभर्टन।
लाइक जे एक लेभलको एक्सपिरियन्स चाहिँ भएको छ, नभएको होइन होइन।
यसो सोचेँ है, लाम्पार्डले नि टन्नै क्लब खेले के अरे म्यानेज गरे, डार्बी काउन्टीदेखि लिएर चेल्सी होइन, एभर्टन, फेरि चेल्सी,
होइन, तर म्यान सिटीले खतरा खतरा कोचहरू प्रड्युस गरेको छ नि, कम्पानी, ल्याम्पार्ड
वेस्ट ह्यामले हो क्या आज
होइन।
त्यो पनि हो। ल हाम्रो रेलिगेसन चाहिँ रेलिगेट भइहाल्यो क्लब्सहरू होइन।
यस, हामी यसपछि जान्छौँ टप 6।
अब यसपछि हामी केमा जाने त? टप 6मा जाने हामी। सो सिम्पल छ यो पनि, यो रेलिगेसन जस्तो लडालस नै छैन होइन।
यो त एकदम छैन।
यो पनि अब नयाँ नयाँ मान्छेहरूको त्यो थाहा, नयाँ जोगीले खरानी धेरै गर्छ नि थाहा तिमीलाई। त्यो हुन्छ नि कहिलेकाहीँ तास पनि जो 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 नयाँ खेलाडी खेल्न बसेको हुन्छ नि, भर्खर खालमा बसेको तास छ नि, ड्याम कि ड्याम पैसा दिन्छ नि हो सिजन यसपालि
बढी बढी। तर हामी 1 देखि 6 है, यसमा चाहिँ 1 देखि 6 लाइक
प्रिमियर लिगको पनि यही नै हो कुरा।
भनेपछि युनाइटेड
ल मेरो मेरो म सर्ट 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 भनिदिन्छु है त, के डिसएग्री एग्री के के छैन नि होइन।
फर्स्ट सेकेन्ड थर्डमै फेरि है, फेरि लाइक not 6 क्या, फर्स्ट फिनिस गर्छ, सेकेन्ड फिनिस गर्छ, थर्ड त्यहीमै भन्नु पऱ्यो।
ल ल Chelsea
Chelsea first, त्यही भएर डिसएग्री नगर्ने भने हो।
first, Chelsea, Manchester United, Arsenal, Manchester City, फोर्थमा आइपुग्यो हामी।
दुइटा बाँकी छ।
स्पर्स, लिभरपुल। लास्टमा हल्का हल्का मानेन के मर्सी साइडको कुन साइड भन्ने कुरा भयो।
इनसाइड इनसाइड।
अलिक थोरै अब जाउँ रातै रातैतिर, रातै रातै झल्क्याल रातैतिर जाउँ भनेर हो।
होइन, त्यहाँ जुन लेखिएको थियो त्यहाँ अलिक फरकै थियो होइन। बट मेरो सिम्पल छ, it will United, Arsenal, City, Spurs, Chelsea, Liverpool
Chelsea कतिमा पुग्यो? पाँचौँमा?
पाँचौँमा। Because I think again मलाई के लाग्छ भन्दाखेरि स्पर्स र चेल्सीलाई चाहिँ ठुलो एडभान्टेज छ होइन। मैले किन पनि भनिरहेको छु भन्दाखेरि चाहिँ I'm United fan होइन। युनाइटेड लास्ट सिजन हेर्ने हो भने युनाइटेड लास्ट सिजन त एमोरिमको अन्डरमा त स्ट्रगल नै थियो, बट इभन त्यति लेट पेस क्याच गर्दै गर्दाखेरि पनि लिगको थर्ड फिनिस गरिदियो नि त होइन। सो अगेन हामीलाई अहिले स्टार्टमा चाहिँ लाग्छ होइन के हुन्छ कसो हुन्छ यहाँ, त्यो इम्पोर्टेन्ट हुनेवाला छ होइन। अनि अर्को कुरा भनेको स्पर्स र चेल्सीसँग युरोपियन कम्पिटिसन छैन होइन, पार्टिसिपेट नै गर्नेवाला छैन। स्पेसली स्पर्स भयङ्कर एमाउन्ट अफ साइनिङ्स गरेको छ होइन। So I see them finishing fifth होइन। चेल्सी सरी I think होइन I see them finishing fourth Spurs होइन, fifth Chelsea, and I think sixth will be Liverpool हुन्छ नि।
fourth. Liverpool.
किनभने
30 मिनट खेलेर हुँदैन भन्ने हो।
30 मिनट खेलेर हुँदैन एउटा पनि भयो। Then another thing is उनीहरू म्यासिभली आफ्नो एउटा chance provider, chance creator, everything एउटा सोल हुन्छ नि त्योलाई लुज गरेको छ होइन।
लुज गरेर।
And it's not easy to replace someone like Mo Salah होइन। साला जस्तो मान्छेलाई रिप्लेस गर्नु त्यति सजिलो छैन। एकिटेके is out होइन। Let's see विर्ट्जले कस्तो गर्छ होइन। एन्ड Isak pre सिजनमा it doesn't look like has a pace any more हुन्छ नि,
मेरो चाहिँ इसाको लागि त नयाँ सिजन हो यो,
नयाँ साइनिङ नै हो होइन।
नयाँ साइनिङ चाहिँ। मेरो चाहिँ प्रेडिक्सनको टप फोरको लागि थोरै लिटल बिट अफ बायसनेस होइन, little bit of prediction, little bit of
बट जुन पेस पहिला थियो त्यो मिसिङ नै देख्छु म। Little bit of biasness Chelsea सुरुमा, I am biased होइन that प्रेडिक्सनमा।
त्यो little bit of biasness and then that's a prediction. त्यो छ नि पल हेमन, थाहा छ तिमीहरूलाई? Paul Heyman, that's not a prediction, that's a spoiler.
That's the spoiler.
So यो हो टप सिक्सको प्रेडिक्सन। अब हामी जान्छौँ, अब कसले लिग त जित्यो, कसले हान्नु त ज्याद्रे अमाउन्ट अफ गोल त हो, ज्याद्रे अमाउन्ट।
कसले गोल
मेरो त चेल्सीले लिग जित्यो फेरि होइन, फेरि अब चेल्सीमा त्यो धुवाधार स्ट्राइकर पनि छैन। सो के छ त?
जाओ पेड्रो छ।
जाओ पेड्रो छ
मेरो prediction it is अब मेरो
top scorer with the like predicted amount of goals.
त्यो त गाह्रो छ यार।
अहिले त 25, 27, 28 त रेगुलरली हालन आएदेखिबाट त होइन, सेकेन्ड आउने नि 22 हाने नि त, इगोर थियागोले हाने त यार 22 यार।
हाल्यान्डले त हो रेगुलर गराउने त्यो स्टफ। 22 छ। त्यसपछि वर्ल्ड कप। अब जस्तो मेरो विचारमा चाहिँ if it's a big if Benjamin Sesko starts regularly number 9 पोजिसनमा भने he has chance to do it. किनभने यदि युनाइटेडले गर्ने हो भने फ्रन्ट थ्रीले फायर गर्नै पर्छ होइन। फ्रन्ट थ्रीले 10-10 गोल हान्दाखेरि चाहिँ it is possible top 4 आउनको लागि, but to win a league होइन एउटा हाई भोल्युम अफ गोल्स एकतिर चाहिँ ढल्किन पर्छ होइन। So if number 9 Benjamin Sesko regular खेल्छ, सो सिन इन्जुरी छ के हुन्छ थाहा छैन होइन, भने I think it can be Benjamin Sesko. While saying Haaland चाहिँ अलिक सेफ अप्सन हो, but I will say Benjamin Sesko. तर यदि बेन्जामिन सेस्को स्टार्ट नगरेर एम्बोमो 9मा गयो भने चाहिँ थाहा भएन।
I'm playing safe.
I will say Benjamin Sesko.
योपालि त I'm going safe एकदम, लाइक नो डाउट्स होइन। इभन टिम हारेर बेला 5-2ले हारेको बेला पनि 2 गोल सिटीले हार्ने हाल्यान्डले नै हो होइन। अब त गोल स्कोरर झन् घट्दै घट्दै गएको छ होइन, टिममा गोल स्कोरर घट्दै गएको छ।
टिममा
सोल गोल स्कोरर भनेको एज हालान्ड होइन।
it's Haaland.
र रायन चर्की र हालान्डको कम्बिनेसन लास्ट इयर पनि देखियो है, अब योपालि पनि त्यो कन्टिन्यू हुन्छ। सिटीलाई मैले अलिकति पछाडि राखेको त्यसमा जस्ट because of सिटीको मिडफिल्ड चाहिँ अलिकति लुज एकदम लाइक जुन क्वालिटी हुने गर्थ्यो त्योभन्दा वाइल्डै लुज छ होइन। सो त्यो भएर चाहिँ मैले सिटीलाई अलिक पछाडि राखेको, बट गोल स्कोरिङ अपर्च्युनिटिज पाउने र त्यसलाई कन्भर्ट गर्नमा हालान्ड जस्तो बेटर त यो प्रिमियर लिगमा कोही पनि छैन। So Haaland again being the top goal scorer of this Premier League. योपालि थोरै गोलको ट्याली घट्ला तर टप स्कोरर, किनकि हालान्डलाई खेल्न सक्ने अर्को प्लेयरहरू अब आउनुपर्छ, त्यो पहिलाको प्लेयरहरू सबै हुइसके होइन।
सक्दैन।
So it's Haaland, goal tally घट्ला but goal scorer, top goal scorer Haaland.
Then
Then अब हाम्रो के छ त गोल स्कोरिङ सकिसकेपछि चाहिँ बेस्ट के साइनिङ्स आउनु बाँकी छ नि त, साइनिङ्स त गऱ्यो।
बेस्ट Signing, best signing, best signing एउटा भन्नु पऱ्यो।
मेरो त बेस्ट साइनिङ चाहिँ मोर्गन रोजर्स हुन्छ, किनकि मैले अगेन टपमा एकदम लजिकल छ मेरो कुरा होइन।
लिग जित्ने बेस्ट साइनिङ,
लिग जित्ने best signing would be a Morgan Rogers होइन, जस्ट because अब मेबी पिएफए प्लेयर त्यहाँसम्म अलिक नपुगौँ होइन, बट साइनिङ्स लाइक चाहिँ Morgan Rogers to Chelsea from Aston Villa would be a great signings, किनकि त्यो फ्लेयर छ है, र विथ the उसको जो इनसाइड फरवर्ड्समा खेल्ने पार्टनर पनि त्यही लेभलको छ र उनीहरूको कम्बिनेसन पनि होइन अलिकति सेलिब्रेसन पनि एकदम मिल्ने, बट त्यो सेलिब्रेसनको कुरा होइन।
सेलिब्रेसनै एउटै हो।
Would be a good signing for Chelsea, एकदम इफेक्टिभ साइनिङ फर चेल्सी। र if Chelsea त्यहाँ पुग्छ भने, आइदर सेकेन्ड अर फर्स्ट पुग्छ भने, then Morgan Rogers will be the signing of this season.
For me it's very clear, Matheus Fernandes. I think स्पर्सले एक हिसाबले स्क्वाडको क्वालिटी लास्टै नमजाले एबिलेट हुन्छ नि, एलिभेसनमा लिएर गएको छ, एलिभेट गरेको छ होइन, इन्सेनली नै। And Matheus Fernandes is someone who was having good season with West Ham. युनाइटेडसँग link थियो, धेरै टिमहरूसँग लिङ्क थियो होइन, पछि high wages, high transfer price होइन, त्यसले गर्दाखेरि त्यसको लियो स्पर्सले होइन। And I think they are going all in होइन। अनि मेरो लागि चाहिँ it's such a surprise एउटा कुराले गर्दा, त्यो भनेको they did not finish higher on the points table last season लिगमा, there is no Europe होइन, लाइक स्पर्सको लागि होइन, and they are signing so many players.
West Ham हो।
So financially पनि it's kind of a gamble जुन उनीहरूले लिएको छ भन्छु म होइन। म उनीहरूले क्यालकुलेट गरेको होला, बट the thing is यो season Spurs has to perform, अनि पर्फर्म गर्नै पर्ने छ, they have to get back हुन्छ नि।
त्यही माथि साइनिङ्स पनि त्यो लेभलको छ।
साइनिङ्स पनि भेनाके सेनेसी होइन, I mean ग्याक्पोसँग लिङ्क भइरहेको छ उनीहरू होइन, म्याथेस फर्नान्डेज भइहाल्यो, टोनाली होइन, मिडफिल्डमा हेर्नु।
त्यसपछि टोनाली।
त्यसपछि I mean रिचालिसनको पनि दुई सिजनपछि एक सिजन राम्रो खेल्ने प्रक्रिया नै चल्छ, सो मेबी त्यो सिजन होइन म्याथेस तेल लिएर आयो उनीहरूले पहिले, तर अहिलेसम्म पनि बेस्ट कन्टिन्यू फर्म देख्नु पाइएको छैन। Maybe this is a chance with De Zerbi, I think this is a chance with De Zerbi.
Matheus तेल हो
So I think Matheus Fernandes मेरो लागि चाहिँ it's a best signing, to be potentially best signing भनौँ न।
best होइन, potentially best साइनिङ्स।
Yes,
अब बेस्ट कुराहरू चाहिँ के भन्छ, there has to be a worst होइन, worst potentially worst signings prediction यो सिजन को छ त?
worst signing it's very simple यार, Jordan Henderson. It's very simple.
Jordan.
Jordan Henderson भन्दा वर्स्ट साइनिङ हुनै सक्दैन।
सिम्पल इन वान लजिकलाई एउटा पोइन्ट के हो?
मैले त्यो मान्छे चेल्सीको लागि स्टार्ट गर्ने नै देख्दैन। Like the sole reason a country selects you is because प्रोले माहौल बनाउँछ होइन।
And the particular sole reason the club selects is ब्रोले माहौल बनाउँछ, किनकि त्यो एउटा हुन्छ नि त्यो मार्केटिङमा एउटा वर्ड अफ माउथ मार्केटिङ हुन्छ नि होइन, भन्छ मोर्गन रोजर्स यार, ओ यार जोर्डन हेन्डरसन त खतरा यार, ड्रेसिङ रुममा त ओ यार, उता रिस जेम्सले यार जोर्डन हेन्डरसन दाइ यार, दाइ खतरा माहौल बनाइदिने यार भनेर आनकान को जोर्डन हेन्डरसन, जावी अलोन्सोले पनि अनि ल ल्याउ होइन,
नै म होइन, like I don't know, like Xabi अलोन्सोले sign गरेको reason maybe he needed someone who like उसले नजिकको चिनेको, then लाइक हुन्छ नि,
maybe ट्रेनरको लागि साइन गरे हो कि हुन्छ नि, like a buddy partner जसले चाहिँ आफ्नो केटाहरूलाई ट्रेन गराउँछ। त्यो हामीले खेल्ने बेला गोलोमा बसेर एउटाले यसो यसो गर्ने नि पहिला।
त्यही भने जस्तो जस्तो हो प्लेयर कोचवाला क्याटेगोरीको एसिस्टेन्ट कोच आउन खोजेको होइन। सो म त त्यो बुझ्दैन कि त्यो साइनिङले के इम्प्याक्ट हाल्छ चेल्सीको लागि होइन।
ठिक छ। हो,
सो त्यो रिजनले चाहिँ I will say Jordan Henderson.
मैले चाहिँ यसमा केही इम्प्याक्ट अन the field भन्दा नि अफ the फिल्डको कुराहरू जुन ब्रिज छ नि, ब्रिज प्लेयर्स र म्यानेजर्स बिचको ब्रिज, त्यो ब्रिजको लागि चाहिँ सायद he has pick Jordan Henderson होइन।
मान्छे के भयो यार फुटबल यार, मासला म्यानेजमेन्टका स्टफहरू भुस्न थाल्यो धेरै बर्बादमा।
होइन लाइक there होइन एकदम एकदम प्रिमियर लिग जित्न सजिलो छैन है आजभोलि, खेलेर खेलेर।
त्यो चेल्सीले होइन यो अन्डर 19को पनि नाम चेन्ज हान्नु कोबाम के हान्न थाल्यो।
त्यसपछि मेरो लागि वर्स्ट साइनिङ एकदम म्यान्चेस्टर सिटीलाई मैले फोर्थमा राखेको थिएँ होइन, जस्ट because उनीहरूसँग मिडफिल्डर छैन र उनीहरू नयाँ मिडफिल्डर लिएर आएको छ Elliot Anderson from Nottingham Forest, like is a huge amount होइन। अमाउन्टमा म जान चाहन्न, बट आउँछ अमाउन्ट त्यसमा आइहाल्छ होइन। अब I don't see him performing well enough this season होइन, किनकि जुन लेभलमा एन्डरसन नोटिङममा खेलिरहेको थियो, अब सिटीको सिनारी चेन्ज भइसक्यो होइन, सिटीको आफ्नो कोर हल्लिसकेको अवस्था छ, त्यसमा आएर त्यही लेभलको पर्फर्मेन्स दियो भने एलियट एन्डरसनले it not be enough है। त्यही माथि उसँग स्टार्ट गर्ने मिडफिल्डर्सहरू जुन सिटीमा मिडफिल्डर स्टार्ट गरिरहेको थिए, जुनसँग उनीहरूको अट्याकिङ प्लेयर्स वेल नोन थिए, त्योसँग त अट्याकिङ प्लेयरसँग त एलियट एन्डरसन वेल नोन छैन र अट्याकर्सहरू वेल नोन छैन होला होला, बट ट्रान्जिसनमा यताउता गरेर एलियट एन्डरसन मेबी त्यो गाह्रो पर्ला, धपेडी पर्ला, त्यो होला। सो आफ्नो पर्फर्मिङ जुन नोटिङममा दिएको थियो त्यो पनि सायद मिट नगर्ला भन्ने मेरो कुरा हो। So Elliot Anderson like looking at the transfer मार्केटको भ्याल्यु पनि जुन हिसाबमा लिएर आयो र जुन इम्प्याक्ट हुनुपर्ने हो त्यो इम्प्याक्टै नभएपछि क्लबको पर्फर्मेन्स पनि घट्ने, प्लेयरको पनि पर्फर्मेन्स घट्ने जस्तो चाहिँ मलाई पर्सनली लाग्ने भएको र Elliot Anderson would be my worst signings of this season, would be the worst signing of this season, मेरो प्रेडिक्सन।
मेरो विचारमा चाहिँ I think Elliot Anderson will perform हेर। म लाइक the way उसले नटिङम फरेस्टको मिडफिल्डको सोल हुन्छ नि थियो, I feel like he can be the Enzo Fernandez for Maresca. जुन इन्जो फर्नान्डेजको इम्पोर्टेन्स थियो मरेस्काको लागि when he was at Chelsea, I think Elliot Anderson can easily replicate त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। Now
अब लास्ट भनौँ, हाम्रो आफ्नै टर्म छ, लास्ट चाहिँ सेकेन्ड लास्ट
लास्ट नै हो। होइन, I think underrated underdogs club.
A Underdogs, A underdogs club होइन, अन्डरडग्स, ओहो त्यो त बिर्सिरहेको यार।
सोचौँ
मेरो त अन्डरडग्स क्लब एकदम एकदम मेरो त दिमागमै छ होइन।
चेल्सी
कहाँ चेल्सी अन्डरडग्स भन्न थाल्यो भने त अन्डर पर्फर्मिङ क्लब चाहिँ हो होइन,
क्लबले लिग जित्ने प्रेडिक्सन छ त्यहाँ।
अन्डर पर्फर्मिङ क्लब चाहिँ हो regularly, but I see the एकदम मिक्स फिलिङ छ मेरो लागि। एकदम योपालि अन्डरडग्स हुनेवाला चाहिँ एभर्टन, किनकि लास्ट सिजन पनि एभर्टन टप हाफमै फिनिस गरेको हो होइन, अगर एट्थ हो कि नाइन्थ फिनिस गरेको छ एभर्टनले, एकचोटि म हेरिदिइहाल्छु होइन, just not to be wrong होइन। यो एकचोटि 25-26को सिजन एभर्टन फिनिस गरेको ए 13thमा रहेछ होइन, बट लास्ट लास्ट गेम्सहरू एभर्टनले देखाएको छ। यसपालि प्रिमियर लिगमा के अरे प्रिमियर लिग एभर्टनले साइनिङ गरेको छ, ब्रेनन जोन्सन साइनिङ गरेको छ होइन। त्यसपछि अर्को अघि मैले हेर्दै थिएँ एभर्टनको डेभिड मोइस ले लिड गर्दैछ क्लबलाई होइन, ब्रेन नोर्गार्ड मिडफिल्डर थपिरहेछ होइन, मिडल्सबर्गबाट ह्याक्नी लिएर आएछ।
Norgaard.
सो टाइरिक जोर्ज एउटा लाइक अट्याकिङ थ्रेट के अरे चेल्सीबाट किनेरै लिएर गएको छ। सो मेबी एभर्टन यो सिजन चाहिँ जुन सुरु सुरुको थ्रेट दिन्छ नि एभर्टनले, सो त्यो थ्रेट चाहिँ कन्टिन्यू गरेर मेबी लास्टसम्म टप 10 अथवा टप 8सम्म कन्फरेन्स लिग खेल्ने हिसाबमा चाहिँ सायद एभर्टन आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
Maybe I think even Hackney is a very underrated signing मेरो विचारमा। अब अन्डर क्यारिक नै थियो मिडल्सबर्गमा होइन, मिडल्सबर्गमा अन्डर क्यारिक नै थियो बोरोमा। सो मेबी, बट मेरो लागि I think धेरैले कसरी अन्डर रेटेड क्लब हुन्छ भन्ने लाग्ला, but it is Spurs. I think अब स्पर्स टप 4 फिनिस गर्छ भनेर बोलिसकेपछि चाहिँ होइन, they will be the team that will perform, they will be the team that will give a headache होइन। अनि अहिलेको अवस्थामा स्पर्स हेर्दाखेरि चाहिँ there is त्यो एउटा पोजिटिभनेस, अनि there is that अब अर्जेन्सी पनि, because top 6 club you can't go 2-3 season यस्तो नराम्रो तरिकाले, because यो एउटा लेभलको जस्तो टप 6 क्लब त टप 10 बाहिर जाने बित्तिकै त बर्बाद हुन्छ भने उनीहरू फिनिस गरेको पोजिसन हेरौँ, because United was in the same position होइन, त्यहाँबाट युनाइटेडलाई उनीहरूले युरोपा लिगमा नि हराएको हो होइन, फाइनलमा हराएको हो। Then United made few changes, it's not on the players, फेरि कोचिङमा चेन्जेस गरे हो होइन, then they did what they did last season होइन, आफ्नो बचाउनेको हिसाबले पनि। बट there is त्यो एउटा स्प्रिङ र त्यो एउटा बाउन्स ब्याक स्पर्सबाट फिल भएको थिएन होइन। So this has to be a season जहाँ त्यो बाउन्स ब्याक फिल हुन्छ, where they will do good things मेरो विचारमा। एन्ड I think डिजेब्रीको लागि चाहिँ पक्कै पनि च्यालेन्ज हो, but I think he is getting quite good players यार, कन्सिडरिङ तपाईँ भेनेक्ने सेनेसी जस्तो प्लेयरहरू लिएर जाँदै हुनुहुन्छ when you have finished त्यति लो होइन।
डिफेन्स लाइन पनि राम्रो छ, van
I think yes,
हेके र भ्यान्डभिन होइन, सेनेसी पनि छ।
सेनेसी नयाँ भयो,
सो डिफेन्सिभ लाइनमा चाहिँ जेजब्लीले अलिकति
डिफेन्स लाइन मिडफिल्ड लाइनमा तपाईँ म्याथेस फर्नान्डेज र टोनाली ल्याउँदै हुनुहुन्छ यार होइन।
डोनाले फरवर्ड लाइनमा अलिकति
I mean भर्बेल उनीहरूको त्यो स्विडेनको प्लेयर त्यो बवाल छ होइन। They have one or two good academy players coming through as well होइन। I see them क्या, I see them finishing fourth.
so top club should not sleep on यो होइन Spurs.
Spurs, yeah
ल अब अर्को एउटा हाम्रो क्याटेगोरी छ, त्यो गुलेली क्लब
गुलेले क्लब
होइन। गुलेली भनेपछि अब बुझिहाल्नु तपाईँले, अब यो एकदम ए फलक्कवाला।
मस्किने।
सो यो को हो त तिम्रो गुलेली club?
I will say Palace.
I will say Palace, the way उनीहरूको ट्रान्सफर एक्टिभिटी छ एन्ड कोचले पनि छोडेर गएको छ।
मैले त रेलिगेसनमै राखेको छु के अरे।
त्यही त, कोचले पनि छोडेर गएको छ। सो I C palace जुन पर्फर्मेन्स लास्ट 2 सिजन 3 सिजनमा आइरहेको छ, there will be massive downgrade on that होइन। सो मेरो लागि चाहिँ that is the गुलेली club palace.
अब मेरो लागि त अझ गुलेली क्लब भनिसकेपछि जो क्लबले पर्फर्म गर्नुपर्ने हो त्यो क्लबले पर्फर्म नगर्ने भन्ने हो होइन।
पहिलाको स्ट्यान्डर्डमा
त्यही हो। अब मेरो लागि त फुटसल क्लब छ एउटा होइन, जो 30 मिनट मात्रै खेल्न सक्छ अरे आफ्नो खेलाडीहरू, म्यानेजरले 30 मिनट खेल्न सक्छ भन्छ होइन आफ्नो खेलाडीहरू।
लिभरपुल।
सो लिभरपुल will be that गुलेली सेक्सनमा आउने क्लब, किनकि अब उनीहरूको अघि हामीले कुरा
सो हजुरको प्रेडिक्सन चाहिँ like Liverpool will be out of UCL.
top 6 out of UCL, out of UCL मेरो अघि नै प्रेडिक्सन थियो होइन। सो त्यो रिजन, सोल रिजन भनेकै क्लबले अब आफ्नो प्लेयर्सहरूलाई पनि त्यो के अरे प्लेयर्सहरू पनि त्यो लेभलको फिटनेस छैन, एकजना म्यानेजर भनिरहेछ, प्लस क्लब पनि लाइक सोल क्रिएटर जस्तो अघि हामीले कुरा गऱ्यौँ होइन, साला पनि छैन, त्यसपछि अगाडि फरवर्डमा एकिटेकी जो regularly goal scoring opportunities create गरिराख्ने प्लेयर पनि छैन, गाक्पो पनि त्यो साइडबाट राम्रो थियो होइन, गाक्पो पनि अब लाइक आउट गोइङको कुराहरू छ है, राइट ब्याकमा छ, ल फ्लोरियन विड्सलाई त्यो लेभलको लास्ट टाइममा जुन लेटर आफ्नो फर्म कन्टिन्यू गर्न सक्ने हो कि होइन भन्ने, म्याकालिस्टर आउट अफ फर्म, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ Liverpool with the manager change पनि छ।
Even right ब्याकमा इस्यु छ। last time उनीहरूले कति पोइन्ट्स लिएर आएको थियो? मैले पोइन्ट चाहिँ याद छैन मलाई।
लिभरपुलको लास्ट इयर 60 पोइन्ट्स थियो, लाइक लिग विनर्स 85 थियो, फिफ्थमा फिनिस गरेको थियो लिभरपुल होइन, लाइक अराउन्ड 12 लसेस थियो लिभरपुलको होइन।
अनि 60 त्यही त। सो
सो यो सिजन पनि यही कन्टिन्यू हुन्छ,
त्यो कतिवटा गेम सालाले आएर कन्ट्रिब्युट गरेको थियो होइन, धेरै त गरेको थियो because साला पनि आफ्नो फर्मको नराम्रो अवस्थामै थियो होइन।
सो यो कन्टिन्यू हुन्छ।
बट कस्तो भन्दा लास्ट टाइम इसाक इन्जर्ड थियो, एकीदेखि एकैछिन खेल्यो, त्यसपछि एकीदेखि इन्जर्ड भयो। योचोटि स्टार्टबाट एकीदेखि नै इन्जर्ड छ होइन। एन्ड now अहिले हेर्दै गर्दा Joe Gomez can be the one centre back option for them हुन्छ नि त्यो ट्यालीमा भने there is something रङ है, त्यो मलाई फिल हुन्छ। त्यहाँदेखि अगेन हामीले देख्यौँ Mac Allister is not same, Mac Allister same छैन होइन।
त्यही माथि मैले अघि के भन्छ अरे वर्स्ट साइनिङमा होइन, maybe I could have put Araujo पनि त्यसमा होइन, बट अब एज अ लोनको कारणले गर्दा साइनिङ्स नभएको कारणले गर्दा मैले लाएन, बट अराउहो पनि अलिकति डजी नै छ होइन।
सो the valid option हो गुलेली हुनुलाई।
अराउहो र भ्यान्डाइकको जुन कम्बिनेसन डजी देख्छु म, प्लस अब जो लेफ्ट ब्याक छ कर्केज होइन, राम्रो सिजन गएको छैन।
अस्ति प्रि सिजनमै देखियो।
सो लिभरपुल अलिकति out of shape, out of फर्ममै छ। सो त्यही भएर चाहिँ जो हुनुपर्ने क्लब, जसले फाइट दिनुपर्ने क्लब दिन सक्दैन भने त्यो मेरो चाहिँ गुलेली सेक्सनमा आउँछ। सो लिभरपुल इन my गुलेली क्लब जो चाहिँ लाइक एक्सपेक्टेसनभन्दा वे अफ होइन, अन्तिम छ।
अब हाम्रो अन्तिम छ जागिर कलेज छुरुमा छोड्नुपर्छ,
कसलाई चाहिँ जागिरबाट निकालिन्छ, घोक्रे घोक्रे ठ्याक लाउने म्यानेजर, घोक्रे ठ्याक सेक्सन यो चाहिँ होइन।
निकालिन्छ घोग्रे ट्याक सेक्सन।
Manager will be first manager to get like sacked.
स्याक्ट।
Daniel Farke मेरो त लिड्सको होइन, ड्यानियल फार्के नर्विचकोबाट हुँदा नि स्याकै खाएको थियो, साउथह्याम्पटन हुँदा नि स्याकै खाएको हो होइन। So it will be a hat-trick of sack भनौँ नभनौँ, अब बिचमा के थियो होइन, बट ड्यानियल फार्के प्रिमियर लिगमा देखेपछि होइन, मेबी यो सिजन चाहिँ लिड्सबाट
ड्यानियल फार्के यस्तो मान्छे, लाइक ड्यानियल फार्के होइन यस्तो खालको मान्छे छ होइन।
11 12th गेमतिर ड्यानियल फार्के।
तपाईँले ड्यानियल फार्के सुनेको बोल्नु भएन भने नि तपाईँलाई लाग्छ फक म्यान मान्छे खतरा बोल्छ होला होइन। तर सुन्ने बित्तिकै होइन Daniel Farke, We did last good season. In the last good season, it was very hard with the Leeds. We tried to play well, but we cannot compromise in the way to play. हुन्छ नि माछालाई एकैचोटि बाल बाँधेको होइन, सोध्नु न, बाल बाँधेको जर्मन होइन, अर्को जर्मन चाहिँ गर्नेवाला होइन, अर्को जर्मन छ।
तर त्यति बेला पनि बोल्थ्यो जर्मन हो फेरि होइन।
Yeah, we try to play well with the Leeds. We try to make few signings, but I don't think the season has been well. एकैचोटि टोन चेन्ज हुन्छ होइन। बट मेरो लागि चाहिँ it will be Oliver Glasner है, ग्लासनर है।
Glasner त्यसमा नयाँ क्लबमा जाने बित्तिकै
अब कस्तो भने त्यसमा ग्लासनरको केही पनि गल्ती हुनेवाला छैन क्या। त्यसमा चाहिँ साउलाई एक दिन बिहान उठ्दाखेरि ए थ्री एट the back हटा मजै आएन यार, थ्री एट the back के हो यो हट भनेर टपाटप होइन, प्याकेज त मोटा धेरै पठाइदिन्छ मोटा भाइले होइन।
खेलाडी टमाटर।
तर मलाई लाग्छ it will be Oliver Glasner who gets a sack unless अब
मलाई त त्यही हो, अब त्यो सानो आवाज फुस्किन्छ योपालि होइन,
नै मेरो फेरि लोजिक छ क्या, लिड्स युनाइटेडले किन स्याक गर्दैन होला भनौँ, मेरो आफ्नो एङ्गल हेर्नु है।
हुन्छ।
हाम्रो यो रेडबुलको मेन यो ब्याकअप प्लानहरू हेऱ्यो भने नागल्सम्यान सर हुनुहुन्छ होइन, नागल्सम्यान सरलाई जर्मनी छोड भनिसक्यो होइन, उहाँको त्यस्तो छ होइन, अब उहाँ खालि एउटा है। त्यसपछि हाम्रो एउटा सर क्यानाडा हुनुहुन्छ,
हाम्रो त्यो क्यानाडा मार्स।
जेसी मार्च है, उहाँ क्यानाडा हुनुहुन्छ।
अर्को रेडबुलको मान्छे भनेको यी न्यु क्यासलले ल्यायो होइन। न्यु क्यासलको मान्छे जबलेस छैनन् क्या अहिले। जो जबलेस छ त्यो साहु हो होइन, राग्निक मुनिको अर्को होइन बच्चा, गुड बच्चा रेडबुल साइकलको। त्यसले त मान्छे छैन कि जानलाई, केटाहरू जान्छ त्यही हो फेरि फर्केर होइन। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि, यिनीहरू फार्केलाई स्याक गर्दैन भन्ने चाहिँ मेरो चाहिँ सोच छ, मेरो प्रेडिक्सन चाहिँ त्यो छ।
त्यो प्रेडिक्सन, त्यो पनि प्रेडिक्सन। ल, सो यो हाम्रो अफिसियल्स the casual पण्डितको अफिसियल आफ्नो सेक्सन थपी थपी होइन गरेको प्रेडिक्सन।
सो एभ्री वान लाइक जसले कमेन्ट गरौँ होइन, कमेन्ट गरौँ in the same format. Maybe यत्रो धेरै हुन्छ भने चाहिँ एटलिस्ट चारवटा कुराहरू हामीले गरेको त्यो चाहिँ गरौँ होइन, त्यो गरौँ। So there is more interaction and if someone guess everything right हुन्छ नि in terms of top six and everything, there will be something waiting for you.